अगाडि त अगाडि छिरिसक्यो अगाडि।
त्यहीबाट ठिकै छ।
ल ल ल अड्क्यो अड्किनु।
नमस्ते, म दिपिका भुजेल। हामी चाहिँ हलेसी मन्दिर दर्शन गरेर निस्किसक्यौँ। टिका पनि लगाइसक्यौँ। मेरो टिका चाहिँ बाङ्गो लगाइदिनु भएको छ, त्यही पनि केही छैन, प्रसाद हो। उफ उफ। यता चाहिँ फेरि हाम्रो देवेन्द्र सरको टिकटक चलिरहेछ है त। ल,
रानी पोखरी माछा बिना माछी चरिन्छ।
सिङ्गर यता हाम्रो रवि किरण सर, डान्सर यता देबेन्द्र लिम्बू सर।
कति बेरको ल हामी लु हेर्नुहोस् यो गुफाभित्र हामी छिरौँ है त। अब
ल दर्शकबिन नमस्ते, हामी चाहिँ खोटाङ हलेसीको हलेसी मन्दिरमा आएको छौँ। आज चाहिँ धेरै वर्षपछि म यहाँ मन्दिर दर्शन गर्न आएको।
होइन र
हजुर, त्यसपछि हामी यहाँ हेर्नु त, यहाँ काहीँ पिलर छ, मैले पिलर छैन भनेको थिएँ नि, हेर्नु त।
अनि भगवान् अप्ठ्यारो ठाउँमा बस्छ भनेको यस्तो त हो नि, हो पिलरै छैन हेर्नु त, नेचुरल हो।
अब हामी पिलर नभएको एउटा घर होइन ओढार देखाउँदैछौँ, त्यो पनि महादेव थान बस्ने।
यो हेर्नुहोस् ढुङ्गा नेचुरल हो,
यो महादेव थान हो
महादेव थान
यहाँ कुनै सिमेन्ट युज भएको छैन यहाँ।
सर, भन्नुपर्छ।
पहिला राक्षस ध्यानमा बसेछ अरे, अनि ध्यानमा बस्दा महादेव त अब सबै एउटा लिडर जस्तो हो नि त, अनि तँ किन यसरी बसेको के हो भनेर भनेछ अरे। अनि मैले मागेको दिनुहुन्छ भनेर, दिन्छु भनेछ अरे होइन। अब महादेवले त दिनु पऱ्यो सबैलाई, अनि दिन्छु भन्दाखेरि अनि त्यहाँबाट के गरेछ भने अब महादेवले त एक वचनै हो नि त भगवान्को पालामा त, एक वचनै भइसकेपछि महादेवकै थाप्लोमा चाहिँ यसरी हात राख्न खोजेछ अरे क्या।
यता
अनि उसले त्यो त उसले जसले मलाई छुन्छ म छुन्छु ऊ भस्म होस् भनेपछि उसले तथास्तु गर्दैछ अरे महादेवले। अनि महादेवको टाउकोमा हात राख्न खोजेपछि महादेव भागेछ अरे। अब उसले त रिटर्न गर्न भएन, अनि राक्षस लखेटेको लखेटे ऊ भागेको भागेको, अनि यो पल्लो दुलोबाट चाहिँ फुत्तै यस्तो जमिन बङ्गै छेडेर फुत्तै निक्लिँदाखेरि अनि राक्षस निक्लिन नसकेको गरेर अनि यो फेरि दुलो छेडेर यो दुलो बङ्गै छेडेर अनि तल अनि तल गएर त्यहाँ लुकेको।
यो दुलो छेडेर माथि निस्केको बङ्गै यो माथि, बाफ्रे बाफ्रे
अनि पार्वतीलाई चाहिँ त्यहाँ राखेको भिरमा, भिरमा पार्वतीलाई राखेर ऊ उहाँ लुकेको भन्ने कहानी होइन, यो यथार्थ यस्तो छ भन्ने कुराहरू गर्नुहुन्थ्यो
उसले चाहिँ भिरमा त्यहाँदेखि कहानी इतिहास
इतिहासहरू यस्तो छ।
इतिहासमा यस्तो छ।
यहाँ पार्वती, हामी त्यहाँ हेर्छौँ, यता चाहिँ महादेव।
ल पार्वतीले हेर्छु है,
हामी त पार्वती त हेर्ने हो त, अनि कहाँ महादेव हेर्ने? हामी त पार्वती हेर्ने हो।
एउटा अलिकति जोकिङ होइन, तर
रिसाउँदैन
हामी यहाँ नजिक चाहिँ यसरी यो छ कि होइन। नमस्ते,
है। त्यो बहिनीहरू कहाँ गयो?
भित्रै गइसक्यो
अनि उहाँले चाहिँ के गर्नुभयो?
हामीले गरियो। यो चाहिँ सबैले हेर्नुहोला, यो शक्ति दियोस्, शक्ति दियोस्, शक्ति प्रदान गरोस् सबैलाई होइन, सबैको मन सफा होस् है, सबैले सेवा गर्नु पाऊँ, कहिले पनि अधर्म नगरौँ हामीले होइन।
हामी देवेन्द्र सर र हामी चाहिँ यहाँ प्रधान हो सेवा गरोस् होइन।
किनभने यो मन्दिरमा आएर यति राम्रो सुन्दर तरिकाले बोल्दाखेरि होइन मिल्छ,
किन छुएको यो छुन मिल्दैन?
होइन, यो हामी शक्ति प्रदान गरिरहेछौँ गरिब दुखीको चाहिँ होइन।
गरिब दुःखीको लागि उदार हो।
त्यही त अलिक हजुर हो
लिएर आउनुभएको हो, पीडितलाई लिएर आउनुभएको हो।
बडिगार्ड रहेछ, सबैले रक्षा गरौँ, रक्षा गरौँ।
हो भनेपछि शिवको बडीगार्ड।
शिवको बडीगार्ड चार यहाँ एउटा, एक
यहाँ माथि दीपिका
दुई
दुई
जानु जानु बहिनी अगाडिबाट गर्नु, हामी उ गर्दै।
भिडियोमा अहिलेसम्म देख्न पाउनु भएको थिएन होइन, के भएको रे यो मूर्ति अमेरिकाको कुरियरले
यो उहाँहरूले पनि आएर पूजा गर्नुहुन्छ यहाँ।
दर्शक पनि यहाँ कुरियरले हेर्नु त यस्तो गुफा छ है, गुफा छ।
हजुर ल अब पूजा गर्ने त यहीँ त हो नि, अब भेटी चढाउने त, अनि भेटी चढाउने त मेन मन्दिरलाई यहीँ त हो त नि।
पूजा यही हो। ल म अब यहाँ चढाउँछु, मेन पूजा चाहिँ यहाँनिर छ है। ल है, ल सबैलाई शक्ति मिलोस्, सबैलाई यो चाहिँ ल जय होस्, सबैको जय होस्, राम्रो राम्रो होस्, यहाँ जय होइन, यो जय भएन यो के हो?
अनि यो छ नि,
ल हेर्नु है, दिपिका भुजेलकोबाट सबैकोबाट यो चाहिँ
वर्ष हलेसी महादेव।
सबैले माग्नै जान्नु भएन, यसरी माग्नुपर्छ। म सिकाइदिन्छु ल।
ए यसरी,
यसरी घुँडा टेकेर यस्तो गरेर
ए यसरी पो त, यस्तो गरेर राख्ने।
ल दिपिका पनि माग्छिन् अरे, एक एकवटा पक्रिनु त। ल
थोरै मात्रै भन्छु म, यहाँ गरिब दुखीहरूको लागि धेरै उद्धार गर्न पाऊँ भनेर।
ओके
बाँकी कुरा मागेको कुरा भन्नु हुँदैन नि त, थोरै माग्छु है त।
ए ल ल ल ल हस्।
फेरि आफ्नै चिताएको कुरा पुरा हुन्छ,
एकदम एकदम सुतेर
बास पुरा यति नै हो।
पुरा हुन्छ भन्ने
ल साथी हो, क्याम्पे पुग्दै पुग्दैछ, दसैँको टिका फेरि खोल्टे हो रक्षा के म त पत्याइन है, तिमी स्वर्गमा जान्छौ जस्तो छैन रवि किरण।
कोल्टे दाइ, कोल्टे कोल्टे।
ए छिर्या रवि किरण सर।
सराप्पै पो छिरो त,
ल
लु अलिक छिर्नु बहिनी छिर्नु त।
सुत्न सुत्न, अगाडि अगाडि त अगाडि छिरिसक्यो अगाडि।
त्यहीबाट ठिकै छ।
ल ल ल अड्किनु भयो क्या हो?
मोबाइल झिक्नुहोस्, मोबाइल।
मोबाइल झिको है, फुट्छ मोबाइल। दर्शक पनि यो चाहिँ के छ, के भन्नुभयो?
कर्मदार हजुर,
कर्मद्वार। यहाँ यसो छेक्यो सर अलिक परदेखि
ठ्याक्कै कोल्टेबाट। यो मालालाई पहिला निकाल्नुहोस्, यो मालालाई अलिकति
मामाले उयो गर्छ है। ए लु, यो त पासो लाग्ने भयो, पासो पो लाग्ने भयो त यहाँ।
ल जानु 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 जानु,
ल हे एकछिन, ल हे ल हे, अब चिप्लेर लड्छ है रवि किरण सर।
छिर्नु भयो, यता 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 झर्दै गयो फेरि। यता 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 यता।
लड्नुहुन्न लड्नुहुन्न।
यति भएपछि चाहिँ मागेको कुरा पुरा हुन्छ।
होइन होइन, तपाईँ यतै निस्किनुहुन्छ, म थाम्छु।
ल हे
हामी छिर पुग्छ। झऱ्यो भने ल,
ल हे,
झऱ्यो भने क्यामेरामा मात्रै सीमित हुन्छ ल।
धन्यवाद। छिरे छिरे छिरे।
झऱ्यो भने क्यामेरामा मात्रै सीमित हुन्छ ल। ल धन्यवाद छ सर, फेरि
अब यसले त यो त आएकै छैन। हाम्रो दिपिका बहिनी पनि कपाल छोटो भयो भनिरहेको थिइन्, कपाल लामो हुन्छ।
यो कपाल चाहिँ लामो बनाउनु
लामो।
मेरो कपाल लामो छैन, राम्रो।
आ हेर्नु त दिपिका बहिनी पनि परी भएको छ त हौ।
सुन्दरी भएको।